दुर्गा प्रसाईको बारेमा के भन्न चाहनुहुन्छ?
अब राम्रो यस्तो हो नि त छोरो, दुर्गा प्रसाईलाई नि मैले हुन त त्यो उहाँले मलाई चिन्नु भएको छैन, मैले त उहाँलाई अब देखेँ भनौँ न, मोबाइल सोबाइलबाटै देखिहाल्यो नि। अनि उहाँको यहाँ मेरै छेउमा छिमेकी भएर बस्नुहुँदो रहेछ। तर मैले उहाँको छिमेकीलाई भने अलिकति दुर्गालाई, म दुर्गा भगवतीकै चेला हुनुहुँदो रहेछ, एकचोटि मैले छोको पानी खाँदा त्यो छोरालाई पवित्र हुन्थ्यो, तर कोही मान्छे छ भने समाचार लैजाउ न भन्दाखेरि लगेनन्, होइन लगेनन्, लगे कि त्यो त उनीहरूलाई थाहा होला। तर बाहिर बाहिर चाहिँ राम राम, भित्र पाप गरेपछि त भोग्नुपर्छ होइन। तर त्यो दिनको सजाय चाहिँ नदिए भए हुन्थ्यो।
दुर्गा प्रसाईले के पाप गरे त?
गरे नि त छोरो, पहिला पहिला गरे नि त, ओल्लो घरको नाङ्लो पल्लो घर, ओल्लो घरको आग्लो पल्लो घर सरे। तिनले यो पार्टी नि हेरे, त्यो पार्टी नि हेरे, ऊ पनि गरे, त्यो पनि गरे, माओवादी नि गरे, काङ्ग्रेस नि गरे, एमाले नि गरे, सबै बाउहरू यस्तै रहेछन् भन्ने चिने। अब मेरो बाउ हट, म त पापको गरेछु, मलाई राजै चाहिने रहेछ, मैले पाप गरेछु, पाप बोलेर त मलाई घाँटीमा क्यान्सर भएछ, अब यो क्यान्सर पनि विषो बनाउँछन्, धरतीको पनि पूजा गर्छु भगवतीको, भगवतीले पनि साथ दिन्छ, मलाई राजा चाहिन्छ भन्यो भने त्यो छोरालाई साथ दिन्छु। दुर्गा प्रसाईलाई ल उसको जित हुन्छ, एकचोटिलाई चाहिँ माफ दिन्छु दुर्गा प्रसाईलाई, किनभने दुर्गाले नराम्रो गर्न त गएन, आफ्नो धर्म संस्कृति जोगाउँछु, धर्म मान्छु। अब पहिला त गल्ती गरेँ, गल्ती गरेपछि स्वीकारेपछि त जसले पनि दिइहाल्छन् क्षमा। ल अब यिनको लागि चाहिँ जेल नेल नभोगाइदा, जसले जेल नेल भोगाउँछ त्यसको छिट्टै मृत्यु हुनेछ। दुर्गालाई चाहिँ छोडिदेऊ, अब दुर्गालाई छोडिदेऊ, तिमीहरूले नचिनालौ। यो माता त यस्तो फतौरी, यो माताले यस्तो गर्यो भने मेरो दैवी शक्ति अहिलेसम्म इन्टरभ्यूमा लिएको कुराहरू पुगेको छ कि छैन?
पुगे।
मैले बोलेको पुगेको छैन, म ठाउँ ठाउँमा मन्दिरमा गएर बोलेको छ कि छैन? हुन लागेको कुराहरू म पहिल्यै भनिदिन्छु, बच्चा बच्चा हो, बच्चा बच्चा हो भनिदिन्छु।
मन्दिर।
तर मुन्नी नमासी यो तलको खोलो आउँदा नि मैले सन्देश दिएकै छ, ऊ यो साँची छ, तिमी छ कि छैन?
म साँची छु।
मैले अमेरिका अग्निद्वारा ध्वस्त हुन्छ भनेको थिएँ कि थिएन?
भन्यो।
चाइनामा अस्ति भर्खर मैले कहिले भनेको छोरो, अस्ति भर्खर तृतीय अक्षय तिथि भन्छन् नि हाम्रो नेपाल भूमिमा, त्यो अक्षय तृतीयको दिनमा मैले जे बोलेँ नि चाइना नष्ट हुँदैछ है। सूर्य विनायकको रिद्धि सिद्धि गणेशमा गएर मैले भने ती चाइना नष्ट हुँदैछ, यहाँ बाक्लो बाक्लो खोला नाला बाढी आउँदैछ भने त्यहाँका मान्छेले पुरा भिडियो खिच्यो, तर हाल्न सक्दैनन् क्या छोरा, हाल्न सक्दैनन्।
पोहोर भन्यो, पोहोर।
त्यो पनि मैले सुन, अब भारत नष्ट हुँदैछ, भारत त हेर छोरा यति नष्ट हुन्छ कि यो अधर्मी, यो धर्म नमानी यो भारत,
पोहोर भन्यो, पोहोर। पोहोर पोहोर हामी दसैँमा चाहिँ
भारत त यो देश, यो भारत चाहिँ नष्ट भएर जान्छ। यो भारतलाई अब अमेरिकाले ध्वस्त गर्दैछ, यो भारतलाई अब चाइनाले ध्वस्त गर्दैछ, किनभने यो भारतको षड्यन्त्रले मेरो राजा मारेको हो क्या, मेरो छोरो मार्ने नै यो भारतको षड्यन्त्र हो, यो मोदीको षड्यन्त्र हो। सक्छस् भने आइज ल मलाई थुन, सक्छस् भने मलाई मार, आइज, म नेपाल आमाकी छोरी हुँ, आइज मार। तर तैँले पद प्रतिष्ठाको लागि मेरो सच्चा छोरा वीरेन्द्रको परिवार नाश गर्ने मोदीको हात छ, अनि नेपाल भूमिमा 5वटा टाउकेको हात छ, त्यो टाउकेहरूलाई मैले तलाउँदैछु। यदि त्यो टाउकेले चिनेन भने त्यसको घर घरमा 2 दिनभित्रमा अनिष्ट गराइदिन्छु। हेर्दै जाउ न कति के के हुँदैछ। यिनीहरूले क्षमा त नभएकोस् न।
पोहोर पनि भन्यो।
म जुन जुन मेरो नेपाल भूमिलाई नराम्रो गर्न आउँछु भन्छ त्यसलाई नाश गरेरै छोड्छु। गर्नुपर्छै पर्दैन, तिम्रो अधिकार तिमीले कब्जा गर्नुपर्छ पर्दैन, तिम्रो अधिकार तिमीले कब्जा गर्नुपर्छ पर्दैन।
पर्छ।
मेरो भूमिमा तिमीहरूको अधिकार हुन्छ? मेरो भूमि तिम्रो हो, यो भूमि धरती नेपाल आमाको तिमीहरूको हो। तिमीहरू जस्तो मै हुँ भन्ने त कति आए कति आए मसँग आए कि आएनन्, तिम्रा सात पुस्ता कति मासे मासेनन्। तर के गर्ने, यो भूमिमा म सृष्टि गरिरहन्छु, मैले नै लान्छु, मेरो सन्तानहरू फेरि रोप्छु, फेरि सुचारू गर्छु, फेरि उमार्छु, उमार्छु कि उमार्दिनँ, जगतकी माताले जतिखेर पनि उमार्छन्। त्यही भएर यो भूमिमा नाश गर्छु, यो भूमिलाई नराम्रो गर्छु भनेर आउँछ भने त्यो आफै नाश भएर जान्छ। अब यसलाई जेलमा राख्न नहुने थियो छोरो, यसले धेरै बोल्यो। अब यसले बोलिसकेपछि हामीलाई के गर्ने भनेर चाहिँ यो ठुला ठुला नेताहरूलाई गिदी खाइदियो कि यो मेरो छोराले टाउको खाइदियो नि त। यो त अब मन सफा भए मान्छे फ्याट फ्याट बोलिदिइहाल्यो, फेरि बोल्नु परेको भएको कुरा देखेको उसको मनमा त केही पनि रहँदैन, छोरो भएको कुरा देखिदिइहाल्छ, यसै मर्नु पऱ्यो उसै मर्नु पऱ्यो, सत्य बोलिदिन्छ। तर अब यो अलिकति यो देशका अलिक मै हुँ भन्नेले नै अड्काउने योजना गरेर छ। अब दुर्गालाई त्यस्तो नगर, फेरि दुर्गालाई लागेको क्यान्सर तिमीलाई फर्केला त्यो क्यान्सर, त्यो नेतालाई, त्यो नेताको नाम चाहिँ भन्न नभनौँ, भन्यो भने फेरि भोलि यसलाई भनेछ होला बुझिहाल्छ। तिमी नेता अब मर्ने बेला भएको नेतालाई धेरैचोटि भनिसकेँ, मर्न त म नि मर्छु, तिमी नि मर्नुपर्छ, तिमी मेरो छोराछोरीले जे भने पनि सहनुपर्छ। मलाई नि यहाँ आएर मेरो छोराछोरीले जे भने पनि सहनुपर्छ पर्दैन छोरो। तिमी देश समात्छु, राष्ट्र समात्छु, विश्व ब्रह्माण्डको एउटा नेपाल आमाको छोरा हुँ भनेर बस्छौ भने तिमीले हरेक कुराको सहनु पर्थ्यो। त्यो रविलाई थुन्न पनि आवश्यक छैन, त्यो दुर्गा प्रसाईलाई थुन्न पनि आवश्यक छैन। छ र छोरा तर यिनीहरू बाटोबाट अब हामीलाई थुन्छन्, यिनीहरूलाई थुनेर हामी बाहिर निस्किनुपर्छ भने बाटोको अब तिनीहरूको त्यो खोरमा जाने दिन आइसक्यो, दिन बार गन्ती गरेर बसिरहेछन्। अब भगवतीले पनि छिट्टै अब लान्छन् जस्तो छ। मर्ने बेला चाहिँ मर्नै दुई चारजना नेताको चाहिँ उही भनौँ जेलखानै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ छोरा, किनभने आफूले गरेको पाप उसले भोग्नुपर्छ। मान्छे मारेर गएकोले मान्छे मारेरै उसको बदला उसले लिन्छ होइन छोरा। धुप चलाउने धुपको बदला लिने हो, खुन चल्ने खुनको बदला, दुध चल्ने दुधको बदला हो कि होइन? जस्तो कर्म गर्छ त्यसको फल भोग्नुपर्छ, पर्छै पर्दैन। त्यही भएर अब तिम्रो यो च्यानलबाट चाहिँ केपी प्रचण्ड सेरे यी तिनवटा छोराछोरी हो, तिमीहरू अब शूद्र भनिसक्यो, कतिचोटि शूद्र भनिसके। शूद्र राजाको शरण पर्न जाऊ, होइन भनेदेखि तिमीलाई न भारतले मन पराउँछ, न चाइनाले मन पराउँछ, न अमेरिकाले मन पराउँछ, तिमीलाई जुनै देशले पनि कुनै देशले तिमीलाई अब साथ सपोर्ट दिनेवाला छैन। किनभने अब भगवतीले छेक्छिन्, तिमी अधर्मीहरूलाई साथ दिँदैनन्। अब भगवतीले छेक्छु म, अब भगवतीले छेक्छु, तिमीहरूलाई साथ कुनै हालतमा दिनेवाला छैन। अब मैले भगवतीले अक्षता छरेपछि छर्यो छर्यो, तिमीहरूको बाटो सबैतिर मैले रोकेँ। किनभने तिमीले राम्रो कर्म गर्छौ भने तिम्रो बाटो सबै खुल्ला हुन्छ, तिमीले नराम्रो कर्म गर्यो भने तिमी यो प्रचण्ड सेरे केपी यी तिमी तिन टाउकेहरूले अनि भारतको मोदीले अनि अमेरिकाको प्लानले मेरो छोरा मारे हौ। खालि खालि के भन्छ यसले थाहा छ, खालि खालि यसले बोल्न नदिएर खालि खालि यसले के भन्छ थाहा छ छोरा? राजा मार्ने हत्यारा म ठाउँमा पुगौँ त पत्ता लाउँछ।
के भन्छ?
तिनीहरूकै योजना डिजाइनले मारेको मेरो छोरो। धर्म संस्कृति मान्न पाइँदैन, धर्म संस्कृति छैन भन्ने यिनीहरूले गराएको। अहिले यिनीहरू दुधमाथि चोखो हुन पाउँछ, चोखो हुन पाउँछ। त्यही भएर अब तिनीहरू तिनजना तिमीहरू मरेर केही पनि लाँदैनौ। तिमीहरू जाऊ राम राम भन्न जाऊ, मोदी कहाँ गयो भने जाऊ, अमेरिका गयो भने जाऊ, भारतमा गयो भने जाऊ, जहाँ गयो भने पाउँछ पाउँछ। तर देश चलाउँछ भनेर अब झुटो आश्वासन नगर। तिमीले जहाँ विकास गर्छौ त्यहाँ विनाश गर्छु मैले। तिमीले राम्रो मातृभूमि नेपाल धरती आमालाई पुजेर पूजा गरे मात्रै यो धरती रहन्छ, न त रहँदैन। तिमीले यहीँ घर बनाऊ, त्यो घर एकैछिनमा भत्किन्छ, यहीँ बाटो बनाऊ एकैछिनमा बनिन्छ। तिमी मठ मन्दिर बनाऊ, तिमी पापीले बनाएको मठ मन्दिर हामी देवी देवता नि बस्दैनौँ, हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिन्छ हामीलाई चाहिँदैन। हामी मन शुद्ध जसको छ त्यसमा बस्न तयार छौँ। त्यही भएर तिमीले विकास गर्ने होइन विनाश गर्न आएको रहेछ तिमी तिन टाउके मिले मिले। तिमी यता ठिक्क पार्ने, उता ठिक्क पार्ने, उता ठिक्क पार्ने, उसलाई ठिक्क पार्ने, यता बच्चालाई भरम गर्ने, उता अब पृथ्वीका मनुष्य छोराछोरी हो, भरममा नपर है, भरममा नपर। तिमीहरूलाई मैले भनिसकेँ। अब यी तिमीहरू तिनजनाको पछि लाग्छौ, यिनीहरूका पछि पछि लाएर मेरो बाउ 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 भनेर अब धरती आमाले दिएको सन्देश मान्दैनौ भने तिमीहरूका दिन गए। अब तिमीलाई त्यही बाउले खाल्टा पुर्ने दिन आउँदैछ। त्यही भएर बाँच्नु छ भने राम्रो गर, नगरे जेसी गर, ल जाऊ।